सम्बोधन सम्बोधन तिमीलाई कसरी गरौँ, यो मनै उजाड पारेर गयो, यो दिलको घर जलाइदियो, यो दिलको घर जलाइदियो, मायाको बसाइ सारेर गयो। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, ओ उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, साप्सुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ। Thank you. गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। आज चाहिँ हामी विशाल बजार स्थित तारादेवी इन्टरनेसनल सलुनमा छौँ र आज चाहिँ मैले एकजना अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। आजको मेरो अतिथि हुनुहुन्छ प्रथम खोटाङ आइडल तेज कुमार राई हुनुहुन्छ र उहाँसँग यही गीत सङ्गीतको बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु। अहिले चाहिँ भने तेज कुमार राईलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तेजजी यहाँलाई आइएमई मिडिया नेपालमा।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सुबिस्तै छ, आस पसल छु, कुशल छु।
प्रथम खोटाङ आइडल हुनुहुन्छ। आज हामी राजधानीमा भेट भएका छौँ। राजधानी कहिले आउनुभयो, के कामले आउनुभयो, केही सुनाइदिनुहोस् न तपाईँको।
राजधानी प्रवेश गरेको छु। विशेष गरी मैले यसपालि मेरो स्कुल लेभलको पढाइलाई कम्प्लिट गरेर चाहिँ अबको उच्च शिक्षालाई यहाँ यो ठाउँमा प्रारम्भ गर्ने उद्देश्यले यो ठाउँमा प्रवेश गरेको छु र मेरो पढाइ सँगसँगै म म्युजिक फिल्डलाई पनि अगाडि बिस्तारै बढाउँदैछु, बढाउने क्रममा छु, यो प्लान छ।
ओके, भनेपछि तपाईँ स्कुल लेभल खोटाङमा सकेर अहिले कलेज लेभल चाहिँ अध्ययन गर्न सँगसँगै म्युजिकलाई अध्ययन प्लस म्युजिक सँगसँगै अगाडि बढाउने उद्देश्यले राजधानी प्रवेश गर्नुभएको छ।
हो, एकदम।
ओके, अनि अहिले के छ, कलेजहरू स्टार्ट गरिसक्नुभयो कि के गर्दै हुनुहुन्छ?
कलेजहरू जोइन गरेको छु। अब औपचारिक क्लासहरू सुरु हुन बाँकी छ, 13 गतेबाट सुरु हुने भन्ने खालको सूचना प्राप्त गरेको छु।
ओके।
पक्कै पनि सुरु भइसकेपछि म औपचारिक विद्यार्थीको रूपमा संलग्न हुनेछु।
ओके, हुन्छ, हामी कुराकानीकै क्रममा छौँ। अलिकति मलाई खोटाङ आइडलकै कुराहरू जोड्न मन लाग्यो। खोटाङ आइडलको विनर हुनुहुन्छ, प्रथम विनर हुनुहुन्छ होइन? खोटाङ आइडल भइरहँदाको केही कुराहरू कस्तो भयो, कतिजना प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन, त्यो कुराहरू ब्रिफलिङ अलिकति तपाईँको मुखबाट अलिकति सुनाइदिनुहोस् न। अब हुन त धेरै एक डेढ वर्षै भइसक्यो खोटाङ आइडल भएको होइन, के कस्तो भयो, कतिजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, कतिजना प्रतिस्पर्धीलाई उछिनेर प्रथम हुन सफल हुनुभयो, केही सुनाइदिनुहोस् न।
खोटाङ आइडल 2074 सम्पन्न भयो। परिवर्तन नेपाली हलेसी तुवाचुङ, परिवर्तन नेपाल हलेसी तुवाचुङ नगरपालिका द्वारा सञ्चालित सो कार्यक्रममा म सहभागीको रूपमा उत्रिएको थिएँ र त्यस कार्यक्रममा लगभग 500 जना सहभागीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग निकै समयको घुलमिल पश्चात, उहाँहरूसँग निकै समयको भेटघाट पश्चात, जमघट पश्चात आफआफ्नो खुबीहरू प्रदर्शन गर्ने त्यो एउटा माहौलमा होमिए पश्चात मैले फाइनल्ली टाइटल जित्न सफल बनेँ। प्रोग्राम सभ्य बन्यो, भव्य बन्यो, खुसी छु।
एकदम खुसी लागिरहेछ।
हामी कुराकानी क्रम छँदै नै छ। फर्स्टमा चाहिँ एउटा गीतै सुनौँ न त है, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ। आदरणीय स्रष्टा, एकदमै आदरणीय स्रष्टा, सदाबहार स्रष्टा हुनुहुन्छ गोपाल निरञ्जनज्यूको शब्द र सङ्गीतमा रहेको गीत म सुनाउँछु। स्वर नारायण गोपालज्यूको छ स्वर चाहिँ, स्वर सम्राट।
ओके ओके, हुन्छ, ओके स्योर।
म सुनाउँछु। के अरे? गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you. यति।
तपाईँ विनर भइरहँदा तपाईँको ताज ठाउँमै छ होइन, तपाईँलाई के के फेसिलिटी दिएको थियो, के के कुराहरूमा तपाईँलाई हुन्छ नि अगाडि बढ्नको लागि प्रेरणाको रूपमा के केहरू प्रदान गरिएको थियो? पैसा ताज त छँदै नै छ, त्योभन्दा अरू तपाईँको के के थियो त? अहिले के के प्रदान गरिसक्यो र के के बाँकी छ यतिको अवधिमा?
अवसर सुविधाहरूको कुरा गर्नुपर्दाखेरि त्यही नगद र अन्य छँदैछ, प्रमाणपत्र त्यो छ। त्यसको अतिरिक्त मैले म्युजिक क्लास दिने अवसर पाएको थिएँ। निःशुल्क म्युजिक क्लास चाहिँ आफ्नो बसाइ अनुकूल मिलाएर, वातावरण मिलाएर त्यो लिने मौका पाएको थिएँ।
त्यो लिइसक्नुभयो त्यो क्लासहरू?
प्लस मेरो स्पेसल्ली मेरो यो अहिले पढाइको चरण यो एसीभन्दा मुनिको क्लासहरू भएको कारणले औपचारिक क्लासहरू दिनानुदिन जानुपर्ने हुनाले त्यो मैले सदुपयोग गर्न पाइनँ, त्यो मौकालाई मैले युटिलाइज गर्न पाइनँ। तर मैले खोटाङमा बस्दै गर्दाखेरि अल्टरनेट क्लासहरू लिएँ। खोटाङ जिल्लामा स्थापित भएको एउटा म्युजिक क्लासमा मैले अल्टरनेट क्लासहरू लिएँ र आफूलाई सक्दो सधैँ सदैव म्युजिकमा चाहिँ अपडेट राख्ने कोसिस गरिराखेँ।
ओके, अहिले पनि धेरै धेरै भाइरल मतलब चर्चित गायक गायिकाहरू हुनुहुन्छ, तर उहाँहरूको गीतभन्दा पनि पुरानो जो एकदमै स्वर्गीय गायक गायिकाहरूको एकदम फलो गर्नुहुँदो रहेछ। खास तपाईँको आइडल चाहिँ को हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा?
आइडल म विशेष गरी सदाबहार गीतहरूतिर नै लगाव राख्छु र यस्तै गीतहरू आफ्नो कला मार्फत उतार्ने कोसिस गर्छु। यही क्रममा आइडलको विषयमा कुरा गर्नुपर्दा जुन एउटा स्वर्णिम युग थियो, नारायण गोपाल, भक्तराज आचार्यज्यू, योगेश वैद्य, बच्चु कैलाश उहाँहरूको युग थियो, गोपाल निरञ्जनज्यूहरूको युग थियो। त्यो युगका सम्पूर्ण सदाबहार स्रष्टाहरूलाई म एकदम सम्मान गर्छु र सबै सबै स्रष्टाहरू नै मेरो आइडल हो भन्न रुचाउँछु। किनभने त्यो युगमा जुन खालको एउटा क्रिएसन हुन्थ्यो, जुन खालको एउटा चाहिँ सृजना हुन्थ्यो, त्यो सृजनामा मर्म हुन्थ्यो, वास्तविक चिजहरू हुन्थ्यो, वास्तविक खुराकहरू हुन्थ्यो। यसो भन्दै गर्दा मैले आजको यो युगमा उत्पादन भएका सम्पूर्ण त्यो हरेक सृजनाहरूलाई मैले सृजनाहरू म नेगेटिभ होइन, म नेगेटिभ हुँ भन्ने होइन, एकदमै सम्मान छ। नयाँ नयाँ युगमा रहनुभएका सम्पूर्ण स्रष्टाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। त्यही पनि विशेष गरी सदाबहार गीतहरूतिर म लगाव राख्छु, कारण त्यहाँभित्र वास्तविकता छ, मर्म छ, कर्णप्रिय छन्।
ओके, अब तपाईँ जस्तो अहिले नेपालमा धेरै ठुल्ठुलो रियालिटी सोहरू चलिरहेको छन्, Nepal Idol, the Voice of Nepal, अनि त्यस्तो प्रतियोगिताहरूतिर जाने सोच राख्नु भएको छ कि छैन, कि अब आफै गीतहरू रेकर्ड गर्ने, आफै अगाडि बढ्ने के सोच राख्नु भएको छ?
यो खालको सल्लाह मैले पाइरहेको छु, सबैबाट पाइरहेको छु। ठुल्ठुलो हरेक हिसाबले एकदमै राम्रो स्तरको प्लेटफर्मतिर पनि आफू लम्किनुपर्छ, अब अगाडि बढ्नुपर्छ भन्ने खालको सल्लाह पाइरहेको छु। तर मेरो विशेष जोड भनेको यो मैले जुन अलिकति थोर धेरै थोरै कति मेहनत गरेर कमाएको यो टाइटल खोटाङ आइडल जुन छ, यसलाई नै यसकै इज्जतलाई अझ बढाउने चाहिँ क्रममा छु। कसरी हुन्छ, आफू पर्सनल कसरत गरेर हुन्छ, पर्सनल प्र्याक्टिसहरू गरेर हुन्छ, होइन, व्यायामहरू गरेर हुन्छ, अथवा भनौँ अन्य स्रष्टा सर्जकहरूको निर्देशन अभिभावकत्व चाहिँ ग्रहण गरेर हुन्छ, कसरी हुन्छ आफूलाई चाहिँ खोटाङ आइडलकै यो प्लेटफर्मबाट चाहिँ आफूलाई खार्न चाहन्छु भन्छु।
अब तपाईँले आफ्नो गीत सङ्गीत र पढाइलाई कसरी अगाडि म्यानेज गरेर लाँदै हुनुहुन्छ र यो गीत सङ्गीत क्षेत्रमा यति धेरै प्रतिस्पर्धा छ नि, अब त्यो कुराहरूलाई कसरी तपाईँ हुन्छ नि म्यानेज गर्दै लानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ त यो क्षेत्रमा?
हो, एकदम एकदम।
पक्कै पनि गाह्रो छ, यो विषय एकदम गाह्रो छ। विशेष गरी एउटा विद्यार्थीको लागि यो विषय एकदम झन् साह्रो चाहिँ एकदम झन्झटिलो अथवा म्यानेज गर्न गाह्रो विषय बनेको छ। तैपनि आफ्नो तागतले भ्याएअनुसार, आफ्नो बर्कतले, आफ्नो ल्याकतले भ्याएअनुसार चाहिँ आफूलाई म्यानेज गर्न काबिल बनाउने छु भन्नेतिर लागेको छु। म्युजिकलाई कुन समय यो 24 घन्टाभित्र म्युजिकलाई कुन समय अनुकूल हुन्छ, कुन समय चाहिँ व्यायामहरू गर्दा, कसरत गर्दाखेरि, आफू अपडेट रहँदाखेरि प्रभावकारी बन्छ, त्यो चिजलाई हेरेर, त्यो फ्याक्टरलाई हेरेर, त्यो फ्याक्टरलाई अध्ययन गरेर र यता म्युजिक, यता मेरो एकाडेमिक फिल्डलाई पनि ह्याम्पर नहुने किसिमले चाहिँ आफूलाई म्यानेज गर्न तत्पर बनिरहेको छु। त्यो सुरमा लागेको छु, त्यो तर्खरमा छु र पक्कै पनि च्यालेन्ज छ, अवश्य छ। यो प्रष्ट देखिने कुरा हो। यो नेपाली साङ्गीतिक क्षेत्रमा अहिले च्यालेन्जहरू पक्कै पनि छ, तर आफूलाई आफ्नो तहबाट, आफ्नो पक्षबाट चाहिँ आफूलाई निखारेर, आफूलाई साँधेर माझेर, आफूलाई दैनिक रूपमा चाहिँ रेती लगाएर आफूलाई अगाडि बढाउन चाहन्छु।
भनेपछि तपाईँको अब गीतहरू नसुन्ने धेरै व्यक्ति हुनुहुन्छ होला, तपाईँको सोलो सङ नै एउटा सुनाइदिनुहोस् न।
हो, हुन्छ। भर्खरै मात्र रेकर्डिङ, भर्खर भन्दा पनि लगभग 6-7 महिना जति भयो होला, मेरो एउटा गीत रामधन दाईज्यूले लेख्नुभएको शब्द र हाम्रो अन्य व्यवस्थापनदेखि लिएर अन्य कम्पोजिङ, एरेन्जर सबै चाहिँ हाम्रो पदम थुलुङज्यूले गर्नुभएको उहाँको कम्पोजमा रहेको गीत चाहिँ सुनाउँछु है त।
ओके ओके ओके
सम्बोधन तिमीलाई भन्ने गीत छ।
ओके
सम्बोधन सम्बोधन तिमीलाई कसरी गरौँ, यो मनै उजाड पारेर गयो, यो दिलको घर जलाइदियो, यो दिलको घर जलाइदियो, मायाको बसाइ सारेर गयो, सम्बोधन तिमीलाई कसरी गरौँ, यो मनै उजाड पारेर गयो। हस्, thank you.
Okay, अति नै मिठो गीत बनेको रहेछ। ओके तेजी, तपाईँ अब हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँले खोटाङ आइडलमा कुन गीत गाएर चाहिँ प्रथम हुन सफल हुनुभयो, त्यो थोरै गीत सुनाइदिनुहोस् न। कस्तो गीत गाएर चाहिँ तेजी विनर हुनुभएछ भन्ने एउटा कसैलाई कौतूहलता हुनसक्छ। कुन गीत गाउनुभएको थियो, थोरै गाएर सुनाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हुन्छ, रोशन राईज्यूले गाउनुभएको सङ्गीत हाम्रो विक्रम राईज्यूले गर्नुभएको गीत मैले गाएको थिएँ।
हजुर हजुर
शब्दकार म पनि भन्न असमर्थ छु, माफी चाहन्छु।
ओके
मैले सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ भन्ने खोटाङ विशेष गीत गाएर विशेष गरी त्यो गीत रुचाइएको थियो, जनमासले त्यो गीत रुचाइदिनु भएको थियो।
हजुर
त्यही गीत गाएर चाहिँ मैले टाइटल हात पार्न सफल बनेँ। त्यो गीत गुनगुनाउँछु है त।
Okay okay.
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, साप्सुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ। Thank you.
Wow, अति नै मिठो खोटाङको परिवेशमा समेटिएर बनेको गीत यो, जति सुन्दाखेरि पनि कहिले पनि हुन्छ नि धित नमर्ने टाइपको गीत छ होइन।
हो हो एकदम।
ओके, एकदमै मिठो लाग्यो। ओके तेजी, हामी अहिले बिल्कुलै कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा हामी छुट्ने बेलामा तपाईँलाई हेरिरहनु हुने, तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आइएमई नेपाल होइन?
हजुर, IME media Nepal.
IME media Nepal हेरेर बस्नुभएका सम्पूर्ण अति नै अति नै आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म विशेष गरी धन्यवाद टक्राउँछु, किनभने अहिलेसम्म भएका सम्पूर्ण कुराकानीहरूलाई यति मजाले निहालेर सुनिदिनु भएको छ। साँच्चै म खुसी छु। यसरी नै माया गरिदिनु होला, सुनिदिनु होला, मन पराइदिनु होला, हेरिदिनु होला र मेरा आउँदो प्रस्तुतिहरूलाई पनि पक्कै पनि रुचाइदिनु होला।
हेरिदिनु होला। हजुर, ओके।
रुचेन भने पनि सकारात्मक नकारात्मक दुवै खालको प्रतिक्रिया मेरो सामु टक्राइदिनु होला, मेरो सामु चाहिँ बिछ्याइदिनु होला। म यसलाई पक्कै पनि सकारात्मक नजरले औँल्याउने छु, नजरले हेर्नेछु। हस्, यति भन्छु।